हेलो नेपाली दाजुभाइ दिदीबहिनीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ? आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज म जाँदैछु घाँस काट्नलाई होइन, पहिला पनि गइरहेको हो, भिडियो पनि मैले अपलोड गरिरहेको थिएँ। आज म के छ त हाम्रो देशमा चाहिँ होइन, घटिरहेको घटनाहरू, कसैलाई के को टेन्सन होला, कसैलाई के को टेन्सन भने जस्तो होइन, सम्पूर्ण त्यही विषयबारेमा चाहिँ कुरा गर्न जाँदैछु। एकछिन रमाइलो नै हुने, समय पनि कट्ने भन्दै एउटा भिडियो पनि बन्ने भनेर चाहिँ मैले आज त्यही विषयलाई चाहिँ लिएर टक्कसँगले भिडियो बनाइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई प्लिज सब्सक्राइब गरी साथ सपोर्ट पनि गरिदिनु होला।
तो चलिए शुरू करते हैं।
फेरि आजभोलि चाहिँ के हो, कसैको चाहिँ के हो त, फेसबुकतिर टक्कसँगले फलोवर्सलाई नि घटाउने भनेर चाहिँ एउटा च्यालेन्ज लिएर चाहिँ फेसबुकभरि होइन पुरै सामाजिक सञ्जाल तताइरहेको रहेछ होइन। मैले एक दिनमा अगाडि हेरेको थिएँ, एक दिनमा चाहिँ लगभग मैले अहिलेसम्म चाहिँ यो भिडियो बनाउने जसम्म चाहिँ 60,000 चाहिँ फलोवर्स खाइसकेको थिएँ। 64,000को हाराहारीमा चाहिँ 60-64,000 छ अहिलेसम्म चाहिँ। अहिले आउने बेला बिहानसम्म थियो, अहिले बिहान एकछिनपछि हुन्जेलसम्म चाहिँ 64,000 पुगिसकेको साथीहरू, 64,000 चाहिँ फलोवर्स घटिसकेको छ, अनफलो गरिसकेको रहेछ 64,000जनाले चाहिँ। भने कसैको चाहिँ 2 मिलियनबाट
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
2 मिलियनबाट चाहिँ 3.1 भनेको 20 लाखबाट 21 लाखमा पुगिसकेको रहेछ होइन। त्यसरी इन्क्रिज भइरहेको रहेछ, बढिरहेको रहेछ फलोवर्स चाहिँ। भने अरू हामी जस्तो होइन, जुन अब यो इपिएस भाषा पास गरेर बस्दै गरेको साथीहरू हुनुहुन्छ 24,000। अहिले त सिप बिल्डिङ र मेनुको चाहिँ साथीहरूको इस्यु भइरहेको छ हिजोदेखि होइन। कसैलाई साथीहरूलाई इस्यु नभएर टेन्सन, कसैको होला इस्यु हुनुलाई साहुबाटामा के भन्छ टक्कसँगले त्यो डकुमेन्ट पुग्यो होला, त्यो पनि त्यहाँबाट रिजेक्ट भएर महा टेन्सन भयो होला झन् उहाँहरूलाई होइन। कसैको त डकुमेन्टै पुग्दैन साहुबाट, त्यो टेन्सन। इस्यु होला आज हुन्छ कि भन्यो, भोलि हुन्छ कि भन्यो, साथीहरू 9,000 साथीहरूलाई त्यसैको टेन्सन भइरहेको होला। सी बिल्डिङको 2800 साथीहरूलाई त्यसै टेन्सन भयो।
अरे देवा, ये गडबड है बाबा।
2800 होइन 3800 लगभग 3900 हुनुहुन्छ, उनीहरू इस्यु नभएर त्यही टेन्सन भयो होला होइन। थोरथोरैको त भइरहेछ, जति पनि भइरहेछ साथीहरू उहाँहरू त खुसी खबर हो होइन। उहाँहरू त अब बिस्तारै बिस्तारै अघि बढ्दै कोरिया पुग्ने हो यो बाटो खोलेपछि चाहिँ। आफूलाई पनि त्यही टेन्सन छ होइन, आफ्नो पनि भएको छैन इस्यु, सब बाटो पुग्दैन, हाम्रो पाला आउला जस्तो छैन। आज 2 दिन बितिसक्यो होइन, अब भोलि एक दिन हो, बिहान हेर्छु हुँदैन, बेलुका हेर्छु हुँदैन, दुई टाइम हेर्छु तर भएको हुँदैन होइन।
क्या बोला तूने?
केही छैन, समयले साथी अवश्य नै होला। कसैलाई चाहिँ के हो त स्किल टेस्टको टेन्सन होला होइन साथीहरूको, कसैले स्किल टेस्ट हिजो दिइसक्नु होला, अब आज दिनुभयो, अब पास हुने विषयमा टेन्सन भयो होला। जहाँसम्म लाग्छ हजुरहरूलाई टेन्सन चाहिँ खासै लिनु पर्दैन स्किल टेस्टमा, किनकि हजुरले कलर भिजन यदि दुईवटाभन्दा माथि बिगार्नु भएको छ त्यो टेन्सनै लिनुपर्ने हुन्छ होइन। होइन भने चाहिँ हजुरहरूले टेन्सन लिनुपर्ने हुँदैन साथीहरू। जति पनि अब स्किल टेस्टमा दिँदै साथीहरू हुनुहुन्छ सबैजनालाई चाहिँ अब राम्रोसँग दिनु होला, बेस्ट अफ लक भन्न चाहन्छु होइन। त्यो साथीहरू होइन, दुःख सुख जिन्दगी अघि बढ्ने हो, सङ्घर्ष गरेपछि जे होस् पछि सफलता अवश्यमा पुगिन्छ होइन, सफलतामा पुगिन्छ नि सङ्घर्ष गरेपछि अवश्य नि भन्दा अघि बढ्नुपर्छ होइन सबैजनाले। के चाहिँ जति पनि हाम्रो अहिले म्यानुफ्याक्चरिङ र सिभिल क्षेत्रको चाहिँ साथीहरूको इस्यु भइरहेको छ, उहाँहरूलाई चाहिँ के हो त अब अग्रिम शुभकामना। अब बिस्तारै बिस्तारै अघिल्लो अघिल्लो सिँढी पार गर्दै गर्दै उहाँहरू अवश्य नै कोरिया पुग्नुहुन्छ एक दिन। बिस्तारै भए तापनि, बिस्तारै के भने अब 3-4 महिनाभित्र होइन कोरिया पुग्नु जति पनि इस्यु हुन्छ साथीहरूको। हामी भनेको चाहिँ टेन्सनै टेन्सनमा जिउने होइन। बल्ल बल्ल 3.5 महिना कुरेको थिएँ होइन। पहिलो अब अस्ति भयो सायद, त्यो कहिलेतिर भएको थियो, त्यस्तै 9 गते भएको थियो चाहिँ भने जेठतिर होला सायद, वैशाख जेठ, जेठ असार जेठमा भएको थियो सायद, जेठ 9 गते भएको थियो होला। लगभग 3.5 महिना कुर्यो होइन। 3.5 महिनामा फेरि अब हाम्रो भएन, साथ दिएन, सँगैको साथीहरू कोरिया पुगिसके। कोही एउटा साथी हिजो मात्र जानुभएको थियो उहाँ, र भने अरू साथीहरूको पनि फ्लाइटको चाहिँ फेरि कन्फर्म भइसकेको छ होइन, सँगैको साथीहरूको। उहाँहरू चाहिँ लक्की हुँदो रहेछ, हामी हो क्या अभागी चाहिँ होइन। म भयो अनि मसँग अरू पनि हुनुहुन्छ साथीहरू। हाम्रो चाहिँ अब निको चाला छैन होइन, यसो हुने त छाटकाटै देख्दिनँ। उसले बिहान त्यो साथीले, सँगैको साथीले चाहिँ एउटा फेसबुकमा पोस्ट हाल्दो रहेछ, खै कसको प्रोफाइल हेर्नु कि आफ्नो आइडी चेक गर्नु, तनावै तनाव छ, आफ्नो इस्यु नहुने, कसैको फलोवर्सकै के घट्यो कस्तै के टाइपमा दिइरहेको थिएन उसले पनि टक्कसँगले। मैले त्यो व्यङ्ग्यलाई चाहिँ जस्ताको तसै चाहिँ यहाँ कपी गरिनँ, किनकि अब होइन अरूले केही भन्ला, अरूले के भन्ने कमेन्टमा, अरूको ठ्याक्कसँगले भन्नु त हुँदैन नि त, त्यही भएर मैले चाहिँ भन्दिनँ होइन। म चाहिँ टक्कसँगले माथि घाँस काट्ने ठाउँमा आइपुगिसकेको छु। अब मैले चाहिँ भिडियो बनाउँदैको कारण चाहिँ के हो त, अब एक दुईजना सब्सक्राइबर भयो भने बढोस् होइन, अब बिस्तारै बिस्तारै युट्युबमा नि सङ्घर्ष गर्दै जाउँ न त, काम धन्दा छैन गाउँमा, त्यही हो घाँस काट्यो है बस्यो, अरू त काम छैन।
अब घाँस काट्यो बस्यो, अब खानासाना बनाउने होइन, यस्तै काम हो होइन। खेत खन्ने, खेती किसानी भएपछि होइन, किसानको जीवन जिन्दगी यस्तै हो होइन। अब त्यस्तै हो। अब भोलि आशा छ, इस्युको डेट भोलि बाँकी छ अब एक दिन हाम्रो चाहिँ। भोलि जे होस् धेरै साथीहरूको होस्, अब मेरो होस् नहोस् उपरवालेको भरोसा, सबैजना उपरवालेको भरोसा भए तापनि साथीहरूको चाहिँ होस्, यही कामना गर्दछु होइन। उपरवाला देता त छप्पर फाटेर देता हुन्छ, सबैजनालाई दियोस् होइन। सक्दो सबैजनालाई नदिँदा पनि सबै धेरै जसो साथीहरूलाई, धेरैजना साथीहरूको इस्यु होस्, यही कामना गर्दछु होइन। र साथीहरू यस्तै छ जिन्दगी। अब चाहिँ म घाँस काट्न जाँदैछु है। अब इस्यु होला नि टेन्सनले चाहिँ अलिकति पारा हानिरहेको छ, किनकि धेरै समय भइसक्यो पास गरेको नि कति भयो, त्यस्तै भइसक्यो होला 6 महिना जति होइन। भदौ भनेपछि अब यो भदौ गइसक्यो, चैत ठ्याक्कै आज 6 महिना नै नागिसकेको रहेछ है। अब एक वर्षको टाइम देखेँ नि त पहिलो चरणमा त, त्यसपछि टक्कसँग केही छैन, बिस्तारै होला, भए हुन्छ नभए खाडे जिन्दाबाद, त्यही सोचेर चाहिँ टक्कसँगले बिस्तारै अघि बढ्ने हो। र साथीहरू यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ प्लिज सबैजना च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। बिस्तारै युट्युबको नि यात्रा अगाडि बढाउनु त भन्ने सोचले चाहिँ अब भिडियो बनाउन थालेको छु युट्युबमा। र इपिएस इन्फर्मेसन हजुरहरूमा चाहिँ मैले ल्याइराखेको हुन्छु भने सँगसँगै यो भिडियो पनि बनाइदिउँ न त होइन। अब गाउँघरको जीवन यस्तै छ, धेरै साथीहरू नै अब गाउँघरको जीवन जिइरहनु भएको छ होइन, मलाई जहाँसम्म लाग्छ। अब सहरतिर नै हुनुहुन्छ केही साथीहरू, अधिकांश जहाँसम्म लाग्छ मलाई गाउँतिरकै साथीहरू घाँस नकाट्ने साथीहरू कमै हुनुहुन्छ होला होइन। त्यो सबैले जिन्दगीमा चाहिँ एक कुरा जस्तो लाग्छ, त्यो चाहिँ के त अनौठो कुरो चाहिँ होइन होइन। अब बिहान बिहान टक्कसँगले अब यो गोठ सफा गर्ने भयो होइन गाउँतिर, त्यो त अब आमा बुवाले गर्नुहुन्छ होइन, त्यो हुन्छ, कसैले आफैले गर्नु होला। आज मैले पनि हानिदिएको होइन बिहान बिहानै, अब गाह्रो हुँदो रहेछ है, तातो तातो तातो। अहिले पनि कति बज्यो भने अहिले 11:30 भएर छ है, 11:30 छ। अझ ठ्याक्क घाम गएको छ, अहिले फेरि फ्याट्ट आइहाल्छ, अहिले ठ्याक्क एकै समयलाई जान्छ, 3-4 मिनट फेरि आइहाल्छ। अब यो घाम आउने जाने भएर चाहिँ बडो चर्को छ है। यस्तै छ जिन्दगी, केही छैन। यहाँ त भनेको गर्नुपर्छ, छोड्नु हुँदैन। अब कसैलाई तिजको चट्टारो होला यसै गरी होइन, तिज नजिकै छ, दिदीबहिनीहरूलाई केहीको तनाव होला होइन, कोही कहाँ जानुपर्ने हुन्छ, कहाँ कहाँ टाढा टाढा। साथीहरू अब चाहिँ म घाँस काट्न जाँदैछु है, एकदम पसिना आइसकेको छ, तातो छ यहाँनिर चाहिँ, घाम गए तापनि तातै छ। जस मैले घाँस काट्नु पर्ने यतातिर छ। यो चाहिँ बिरुवा भयो, यो के को बिरुवा, निबुवा हो कि के हो सायद है। यो भित्ता भित्ता काटेको पनि छ आफूले चाहिँ, अब नकाटु पनि अब बेलुका बेलुका जाऊ भन्दै हुनुहुन्थ्यो मम्मीले भने चाहिँ, तर फेरि मनले मानेन, बेलुका फेरि अरू काम गर्नुपर्ने छ नि त, कहिले मेलतिर जानुपर्ने छ होइन, अरू अरू धेरै काम हुन्छ नि त। अब बरु अहिले काट्यो होइन, दिउँसोभरि आराम गरेँ तातो घाममा, त्यो पनि ठिक जस्तो लाग्यो, त्यही भएर म चाहिँ टक्क आइदिएको। अहिले चाहिँ ट्याक्कसँग निस्किनुमा घाम भयो त नि, अहिले चाहिँ घाम गइदियो, जे होस् ठिकै समय आयो जस्तो लागिरहेछ। जे होस् अब 1 घन्टा शीतल होस्, घाँस काट्ने समय 1 घन्टा जति लाग्ला, त्यसपछि बस घाम लाग्दैछ, यही छ काम होइन। टक्क त्यसपछि अब गएर नुहाउनु पर्ने हुन्छ होइन। र साथीहरू म चाहिँ अब घाँस काट्न सुरु गर्छु, हेर्दै गर्नु होला अन्तिमसम्म। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला प्लिज, गर्नुभएको छैन भने सबैजना लाइक पनि गरिदिनु होला, साथीभाइ सेयर पनि गरिदिनु होला होइन। केही छैन, यहाँबाट जहिले म आउने ठाउँ यही हो, पारिपट्टि गाउँ यहाँबाट देखिन्छ। नयाँ सिन त केही छैन, गाउँघरको यही हो होइन, घाँस काट्ने ठाउँ एकै ठाउँ हुन्छ, यो सबै अर्को ठाउँ सर्ने होइन। म घाँस काट्दैछु, भिडियो अन्तिमसम्म हेर्नु होला।
2 hours later.
ल मैले चाहिँ टक्कसँगले घाँस पनि काटिसकेँ, अब चाहिँ काम पनि छैन होइन, पुरै पसिनाको धारा छ, घाम पनि लाग्दिहाल्यो, शीतल त एकछिन भएको थियो कि र राम्रै भइरहेको थियो। केही छैन साथीहरू, टेन्सन हुने त्यो इस्युको छैन, इस्यु भइरहेको छैन। इस्यु हुन त छुट्टै कुरो, पहिला चाहिँ त के हो त साहु भएको ठाउँमा कम्पनीमा पुग्नु पऱ्यो नि त होइन, आफ्नो फाइल, त्यही फाइलै पुगेको छैन कि, आफ्नो त नामै आएको छैन, त्यसले चाहिँ अलिकति भेजा हान्दा छैन। त्यहाँ पुगेदेखि त अब छनौटमा पर्ने नपर्ने होइन, 3जना मध्ये एकजनामा छानिन्थ्यो भने अब टेन्सन कुरो के हो, त्यो फाइलै पुगिरहेको छैन होइन। अब धेरै साथीहरू पनि पुगिरहेको छैन होला, अब कतिजनाको इस्यु भयो, जति पनि साथीहरूको इस्यु भइरहेको छ, यदि इस्यु हुने साथीहरूले चाहिँ भिडियो हेर्नुहुन्छ भने मेरो भयो भनेर कमेन्ट अवश्य नै गर्नु होला हजुरहरूले। केही छैन, सबैजना धैर्य गरेर बस्नु, एक दिन पालो सबैको आउँछ। अन्त त साथीहरू हामी चाहिँ अब घर जान्छौँ दाजुभाइ टक्कसँगले। आज चाहिँ घाँस थोरै काटियो, किनकि हिजोकै थियो होइन बाँकी, त्यही भएर चाहिँ थोरै काटियो, गाह्रो हुन्छ यसरी बोकेर भिडियो बनाउन। त्यसैले आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्दैछु। भिडियो हेर्नुभएकोमा सबैजनालाई thank you so much भन्दै, अङ्ग्रेजी आउँदैन होइन, नेपाली पढियो, केही छैन। आजको भिडियो चाहिँ यति भन्दै म छुट्टिन्छु साथीहरू। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजना च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियोलाई चाहिँ बाई।